पोखरा भ्रमण वर्ष उद्घाटनका क्रममा जलेर घाइते भएका अर्थमन्त्री विष्णु पौडेल अस्पतालबाट आज डिस्चार्ज हुने भएका छन्। उपचाररत पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य भने केही दिन अस्पतालमै रहने भएका छन्। मन्त्री पौडेलको घाउ निको हुँदै गएको र फोक्सोमा कुनै खराब असर नगरेकाले उनलाई डिस्चार्ज गर्ने निर्णय गरिएको किर्तिपुर स्थित बर्न अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीले जानकारी दिएका छन्। मेयर आचार्यको भने पहिलेदेखि नै उच्च रक्तचापको समस्या भएकाले हृदयरोग विशेषज्ञसँग परामर्श गरी केही दिन उपचार गरिने भएको छ। अर्थमन्त्री पौडेलको सचिवालयका अनुसार अस्पतालले डिस्चार्जको निर्णय गरिसकेको जानकारी दिएको छ, तर घर फर्किने समय भने निश्चित गरिएको छैन। शनिबार पोखरा भ्रमण वर्ष उद्घाटनका क्रममा हाइड्रोजन ग्यास भरिएका बेलुनका झोप्पा आगोको झिल्कोमा परी विस्फोट हुँदा प्रमुख अतिथि पौडेल र मेयर आचार्य घाइते भएका थिए। उनीहरूलाई सोही दिन नै हेलिकप्टरबाट काठमाडौँको किर्तिपुर स्थित बर्न अस्पतालमा ल्याई भर्ना गरिएको थियो।